नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले दार्शनिकहरूको र ऋषि महर्षिहरूको परिचय अन्तर्गत वैदिक मन्त्रद्रष्टा महिलाहरूको परिचय र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। वैदिक सूक्तका रचनाकार महिलाहरू मध्ये इन्द्राणी शचीको विषयमा आज चाहिँ चर्चा गरिनेछ। वैदिक मन्त्रका महिला रचनाकारहरूमध्ये इन्द्राणीको नाम पनि आउँछ। पुलोमाकी छोरी भएकी हुनाले यिनको अर्को नाम पौलुमी पनि थियो। यिनका रचनाहरूको मुख्य विषय भनेको आफू समेतका धेरै पत्नीहरू भएका लोग्नेहरूलाई कसरी आफ्नो कब्जामा ल्याउन सकिन्छ भन्ने रहेको छ। यस्तो स्थिति सिर्जना हुनका पछाडि रहेको प्रमुख कारण भनेको आदिम युगका गणहरूका बीचमा आपसमा भिडन्त भएपछि पराजित भएका गणका सम्पूर्ण सम्पत्ति र मानव संसाधन आफ्नो कब्जामा गरिसकेपछि विजेता गणको गणनायकले कैयौँ स्त्रीहरूलाई आफ्नी पत्नी बनाउँछ। यसरी गणनायकका पासमा अनेकौँ महिलाहरू पत्नीका रूपमा रहन्छन्। ती पत्नीहरूको एक दोस्रासँग श्रीमान अर्थात् पतिको सवाललाई लिएर ठुलो झैझगडा हुने गर्दछ र मर्ने मार्ने सम्मको स्थिति पनि उत्पन्न हुन्छ। यी पत्नीहरूमध्ये एउटीले अर्कालाई सिद्ध्याएर लोग्नेलाई आफ्नो कब्जामा गर्नका लागि अनेकौँ प्रकारका चालबाजीहरू गरेका हुन्छन्। त्यस्तै उपायहरू र सपत्नीहरूप्रतिको आक्रोशपूर्ण विचारहरू ऋग्वेदको दशौं मण्डलको 145औं सूक्तमा उल्लेखित छन्, जसका रचनाकार इन्द्राणी हुन् र उनी भन्दछिन्, मैले आफ्नो यस्ता प्रकारको औषधि जस्तै अत्यन्त प्रभावकारी उपाय खोजिरहेकी छु, जसको प्रयोग गरेपछि लोग्नेको मन सौतातर्फबाट हटेर जसरी भर्खरका बाछा बाछीहरू आफ्नी आमाको थुनतर्फ दगुर्ने गर्दछन्, जसरी पानी ओह्रालोतर्फ भागतर्फ बेसरी बगे जस्तै गरी पतिको मन पनि मेरै पासमा आउनेछ। यो ऋग्वेदिक सूक्तको भनाइ हो। इन्द्र स्वयं पनि प्रभावशाली गणनायक भएको हुँदा उसका साथमा इन्द्राणीहरू जस्ता कैयौँ पत्नीहरू हुनु स्वाभाविक पनि थियो। सबै पत्नीहरूले आफ्ना पतिको अधिक सम्पर्क प्राप्त गर्ने प्रयास गर्नु पनि एकदमै जायज कुरा थियो। इन्द्रका कैयौँ पत्नीहरूमध्येका इन्द्राणीले आफ्नो लोग्ने इन्द्रलाई फकाउँदै यस्तो भन्दछिन्, मैले सपत्नी अर्थात् सौतालाई समाप्त पार्ने उपाय रचेकी छु। तिमीले मलाई सहायता गर्यौ भने म पक्कै पनि त्यसमा सफल हुनेछु। यसरी सौताको विनाश गरेपछि तिमी र मैले खुब मोज मजा गरौँला। इन्द्राणीका यी कुरा केवल भोगवादमा आधारित छन्। पराजित गणबाट आफ्नो पुरानो गणहरू भित्र्याइएका अन्य गणका स्त्रीहरूलाई गणनायकले आफ्ना पत्नीहरू बनाएको भए तापनि पुरानो गणका पत्नीहरूले आगन्तुक गणका महिलाहरूप्रति गरिने व्यवहारको मूर्त रूपका रूपमा इन्द्राणीका रचना र विचारहरूमा पाउन सकिन्छ। यो त थियो इन्द्राणीको परिचय र प्रसङ्ग। अब यसपछि केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो नीतिवचन अन्तर्गत केही कुराहरू यस्ता हुन्छन् जसले मानिसको व्यक्तित्व नष्ट गराउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। रूपम जरा सर्वसुखानि तृष्णा खलेषु सेवा पुरुषाभिमानम याच्या गुरुत्तम गुरुमात्म पूजा चिन्तावलम हन्त्य दया च लक्ष्मीम। बानेर अष्टकमको चौथो पद्य हो यो। यसको तात्पर्य हो बुढ्याइले अथवा बुढापनले गर्दा अथवा वार्धक्यले गर्दा मानिसको रूप नष्ट गराउँछ। अत्यन्त लालसाले मानिसको सुख जति नष्ट गराउँछ। दुष्ट मानिसको सेवा टहल गर्नाले मानिसको स्वाभिमान नष्ट हुन्छ। जो पायो उसैसँग माग्नाले मानिसको गौरव नष्ट भएर जान्छ। आफ्नो प्रशंसा आफै गर्नेले आफ्ना गुणहरूको पनि नष्ट गर्दछ भने अधिक चिन्ताले मानिसको नैतिक बल नष्ट भएर जान्छ। त्यस्तै गरी निष्ठुरताले आफ्नो शोभा व्यक्तित्वको पनि विनाश भएर जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको श्रीवृद्धि कसरी हुन्छ त भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। जितेन्द्रियत्वं विनयस्य कारणं गुणप्रकर्षो विनयादवाप्यते गुणाधिके पुंसि जनो तुरज्यते जनोनुराग प्रभवाई सम्पदा। किरातार्जुनीयको दोस्रो सर्गको यो श्लोक हो। यसको तात्पर्य हो संयमशीलताले मानिसमा विनम्रता उत्पन्न गराउँछ, विनयशीलताले गुणहरूको विस्तार गराउँछ। अधिक गुणवान मानिसहरूसँग साधारण जनहरू प्रसन्न अर्थात् खुसी रहन्छन् र सर्वसाधारण मानिसहरू अनुरक्त भएमा मानिसको श्रीवृद्धि स्वतः अथवा व्यक्तित्व विकास स्वतः भएर जान्छ। यस्तै गरी अर्को प्रसङ्गमा आफ्ना अति प्रियजनसँग भेट भएमा मानिसमा के कस्ता भावहरू उत्पन्न हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मुखम प्रसन्नम विमला च दृष्टि कथानुरागो मधुरा च वाणी स्नेहोधिकं सम्भ्रमदर्शनं च सदानुरक्तस्य जनस्य चिह्नम। हितोपदेशको दोस्रो अध्यायको 59औं पद्य हो यो। यसको तात्पर्य हो कुनै पनि मानिस या स्त्री पुरुषले आफूसँग अत्यन्त अनुरक्त भएका, प्रेमपूर्ण व्यवहार भएका मित्र या स्वजनसँग भेटिएका खण्डमा सबभन्दा पहिले उसको अनुहार नै अत्यन्त उज्यालो हुन्छ। दोस्रो, हेराइ पनि अत्यन्त निर्मल हुन्छ। तेस्रो, बोली वचनमा अत्यन्त आदरपूर्ण भावहरू निस्केर आउँछन्। चौथो, स्नेहको भाव झन्झन प्रकट भएर आउँछ। पाँचौं, अकस्मात भेट हुँदा उत्सुकता बढेर आउँछ। यसरी यो आफ्नो अत्यन्त प्रियजनसँग भेट्दा हुने भावहरू हुन्। यस्तै गरी अर्को प्रसङ्ग, विनम्र स्वभाव भएको मानिस अरूको पनि प्यारो हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यो नो दत्तम कुरुते जातुवेशम न पौरुषे विकथ्यते स्यात् न मूर्छित कटुकान्याह किञ्चित प्रियम सदा तम कुरुते जनोहि। महाभारत उद्योग पर्वको 10औं अध्यायको 81औं पद्य हो यो। यसको तात्पर्य हो जुन मानिसले उग्र स्वभावको झल्किने वेशभूषा गर्दैन अथवा विनम्र खालका वेशभूषा गर्दछ, न त आफ्नो प्रभावले अरूलाई नै दुःख पुर्याउने काम गर्दछ, न त अर्कालाई चोट पुग्ने गरी कटु वचन नै प्रयोग गर्दछ। यस्तो मानिस लगभग सबैको प्यारो हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता कारणहरू हुन्छन् जसले गर्दा रोग लाग्ने सम्भावना बढेर जान्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अत्यम्बुपानात् विषमासनाच्च दिवाशया जागरणाच्च रात्रौ सम्रोधनात् मूत्रपुरीशयोश्च षड्भि प्रकारै प्रभवन्ति रोगा। मानिसको विक्रमचरितमको यो 237औं पद्य हो। यसको तात्पर्य हो मानिसको जीवनमा केही कुरामा लापरवाह गर्नाले स्वतः रोग बढेर आउँछ भन्ने विषयमा यो नीति पद्यले बताउन खोजेको छ। अत्यधिक मात्रामा पानी पिउनाले अथवा पानी नपिउनाले पनि मानिसलाई रोग बढेर आउँछ, अर्थात् अति गर्नु केहीमा पनि ठिक हुँदैन। त्यस्तै गरी असजिलो हुने गरी बस्ने या सुत्ने गर्नाले पनि मानिसमा रोग व्याधि उत्पन्न हुन जान्छ। दिउँसोमा सुत्ने र रात्रिमा जागा रहने गर्नाले पनि मानिसमा रोग व्याधि उत्पन्न हुन सक्छ। दिशा पिसाब रोक्ने जस्ता यी छवटा कारणहरूले गर्दा मानिसका शरीरमा रोग लाग्ने सम्भावनाहरू बढेर जान्छन्। यस्तै गरी अर्को प्रसङ्ग, यदि अभिमानले युक्त भएको मित्र या आफ्नो महा सहयोगी नै छ भने पनि त्यसलाई त्यागिदिनु नै बेस हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वाक्यं तु यो नाद्रियतेऽनुशिष्टं प्रत्याहयश्चापि नियुज्यमानौ प्रज्ञाभिमानी प्रतिकूलवादी त्याज्य सतादृक् त्वरयैव भृत्य अथवा मित्र भने पनि हुन्छ, भृत्य भने पनि हुन्छ। यस्तो जस्तो सुभाषित रत्न भण्डागारको 220औं पद्य हो यो। यसको तात्पर्य हो जसले बोली वचनद्वारा अरूको कुनै पनि आदर भाव प्रकट गर्दै गर्दैन अथवा बोलीमा अनादर झल्किन्छ, जो विनय एवं शिष्ट पनि छैन, जसलाई प्रत्येक कुराको निमित्त सधैँ भनिरहनु पर्दछ, जसले आफूलाई निकै बुद्धिमानी छु भनेर ठान्दछ, जसले सम्बन्धित व्यक्तिसँग प्रतिकूल हुने गरी बोल्दछ, त्यस प्रकारको आफ्नो सहयोगी अथवा मित्र नै छ भने पनि त्यस्ता व्यक्तिलाई हटाइदिनु अथवा तुरुन्तै त्यागिदिनु बेस हुन्छ भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जससँग संयमशील आचरण छैन त्यस्ता मानिसले अनेकौं शास्त्रहरू पढेको के काम भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दमेन हीनं न पुनन्ति वेदा यथाप्यधीता स षड्भिरङ्गै सांख्यं च योगं च कुलं च जन्म तीर्थाभिषेकश्च निरर्थकानि। पद्म पुराणको सृष्टिखण्डको 19औं अध्यायको पद्य हो यो। यसको तात्पर्य हो जुन मानिससँग संयमशीलता र विनम्रता जस्ता गुणहरू छैनन् भने त्यस्ता व्यक्तिले शिक्षा, कल्प, व्याकरण, छन्द, ज्योतिष, निरुक्त जस्ता वेदका छवटै अङ्गहरू सहित सम्पूर्ण वेद पढेको के काम? यसका साथै सांख्य दर्शन, योग दर्शन पनि जानेको होस् या कैयौँ तीर्थ व्रतहरू गरेको होस् या उच्च कुलकै किन नहोस्, त्यसका सबै उपलब्धिहरू व्यर्थ भएर जान्छन् भन्ने सम्बन्धमा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले कस्तो जीवन बाँच्नुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। ऋतेन जीवन नृतेन जीवने वृत्तेन जीवन प्रमितेन जीवेत सत्यानृताभ्याम अथवा जीवेत सवृत्तिमेकां परिवर्चयेत्तु। सुभाषित रत्न भण्डागार 298औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको जीवन सत्यताकै आधारमा रहनुपर्छ अथवा सत्यताको जीवन बाँच्नु पर्दछ, असत्यता होइन। अधिक व्ययशील भएर होइन अथवा खर्चालु भएर होइन, फारोतिरो गरेर जीविका चलाउन सिक्नु पर्दछ र जान्नु पर्दछ। सत्यता र सहयोगी भएर बाँच्नु वास्तविक जीवन हो, तर कुकुर वृत्ति जस्तो जीवन बाँच्नु व्यर्थको जीवन हुन्छ। यहाँनिर कुकुर वृत्ति भन्नाले निन्दित प्रकारको जीवनको लागि भनिएको हो भनेर बुझ्नु पर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, सामान्य प्रकारको मान सम्मान रहित जीवन बाँच्नु व्यर्थ हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। किम जीवितेन धनमान विवर्जितेन मित्रेण किम भवति भीति सशङ्कितेन सिंहव्रतं चरत गच्छत मा विषादं काकोपि जीवति चिरं च बलिं च भुङ्क्ते। सुभाषित रत्नभण्डागार 314औं पद्य हो यो। यसको तात्पर्य हो सामान्य प्रकारको जीवनयापन गर्ने, एक प्रकारको मान सम्मान पनि नभएको जीवन पनि के जीवन, त्यस्तो मित्र हुनुको पनि के अर्थ जसबाट सधैँभरि आफू सशङ्कित भइरहन परोस्। अरे साथी, सिंहको जस्तो स्वाभिमानपूर्ण जीवन बाँच्ने कोसिस गरौँ। कोरा जीवन त कागले पनि बाँचिरहेको छ, त्यसले चारो पनि खाइरहेकै छ। अर्थात् जीवनमा केही न केही विशिष्टकृत काम हुनुपर्दछ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका केही महत्त्वपूर्ण गुणहरू यस्ता हुन्छन् जसले उनीहरूलाई उत्कर्षमा लैजान्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दक्षता भद्रता दार्ढ्यम क्षान्ति क्लेशम सहिष्णुता सन्तोषशीलमुत्साहो मण्डयन्त्यानुजीवनम। कामन्दकीय नीतिसारको 5औं अध्यायको 15औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो विषयमा दक्ष एकदम पारङ्गत भएको अथवा विषयवस्तुको अत्यन्त आधिकारिक ज्ञान भएको व्यक्ति, अत्यन्त शिष्ट र भद्र आचरण भएको, दृढता र आत्मविश्वासका साथ जुनसुकै विषयमा पनि प्रस्तुत हुन सक्ने, क्षमाशील एवं दुःख कष्टहरू पनि सहन गर्न सक्ने, सन्तोष लिन सक्ने र उत्साह भएका व्यक्तिको जीवन सफल र महिमामण्डित जीवन मान्न सकिन्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवन यस कारणले पनि सफल मानिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तन्मङ्गलम यत्र मन प्रसन्न तज्जीवनम यत्र परस्य सेवा तद्गर्जितं यद् स्वजनेन भुक्तं तद्वर्जितं यद् विषयैरिपूर्णाम्। सुभाषित रत्न भण्डागार 315औं पद्य हो यो। यसको तात्पर्य हो मङ्गल कल्याण भन्ने कुरा त्यही हुन्छ जहाँ मानिसको चित्त एवं प्रसन्न रहन्छ। मानिसको जीवन सफल जीवन त्यसैलाई मान्न सकिन्छ जुनले अरूको मङ्गल कल्याणका निम्ति अथवा सेवाका निम्ति आफ्नो जीवनलाई समर्पित गर्दछ। धेरै धेरै नारा र भाषणबाजी गरेको तब मात्र सफल मान्न सकिन्छ जहाँ आफ्ना वर्गबन्धुहरूले शान्तिसँग खान, लाउन र बस्न पाएका हुन्छन्। त्यस्तो कुरालाई वर्जित मानिएको, वर्जितै गरेको राम्रो हुन्छ जसमा विरोधीहरूले दोष लगाउन नपाउन्। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले खास गरेर निम्न कुराहरूमा निम्न कुराहरू अवलम्बन गर्नु बेस मानिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। देहमार्तस्य शयनम स्थितश्रान्तस्य चासनम तृषितस्य च पानीयम क्षुधितस्य च भोजनम। महाभारत वन पर्वको 10औं अध्यायको पहिलो पद्य हो यो। यसको तात्पर्य हो मानिसले वास्तविक रूपमा उपकार गर्नु भनेको के हो भन्ने विषयमा यस नीति पद्यले बताएको कुरा के हो भने रोगी मानिसका लागि बिछौना दिनु अथवा चोट लागेको त्यस्तो कोही गम्भीर घायल भएको मान्छेलाई आराम गर्न दिनु राम्रो हुन्छ। थाकेर आएका मानिसलाई बस्ने आसन दिनु राम्रो हुन्छ। तिर्खाले व्याकुल भएका मानिसलाई पानी पिलाउनु असाध्यै उपकारयुक्त कुरा मानिन्छ भने भोकाएकालाई केही खान दिनु पनि परोपकारको विषय मान्न सकिन्छ। यी कुराहरू परोपकार अन्तर्गत पर्दछन्। यस्तै गरी अर्को प्रसङ्ग, यस खालका मानिसहरूको स्वभाव नष्ट भएर जान्छ भन्ने सम्बन्धमा यस्ता आचरणले मानिसको व्यक्तित्व नष्ट गराउँछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कुचेलिनम दन्तमलोपधारिणम बहुवासिनम निष्ठुर वाक्यवासिनम सूर्योदय हस्तमये पिशायिनम विमुञ्चति श्रीरपि चक्रपाणिनम। चाणक्य नीति दर्पणको 25औं अध्यायको चौथो श्लोक हो यो। यसको तात्पर्य हो अत्यन्त मैला लुगाको पहिरन लगाउने अथवा मैलो लुगाहरू लगाउने, दाँत कहिल्यै पनि सफा नगर्ने, धेरै धेरै खाने, अत्यन्त कठोर वचन बोल्ने, अर्काको लागि बिज्ने कुराहरू बोल्ने, सायङ्कालको सन्ध्या होस् या प्रातःकालको सन्ध्यामा सुतिरहने र मानिसको श्री शोभा र व्यक्तित्व विनष्ट भएर जान्छ अथवा यस्ता कुराहरूबाट मान्छे धेरै सतर्क रहनु पर्दछ। आफ्नो शरीर सफा गर्ने, दाँत सफा गर्ने, राम्रो मिठो बोली वचन गर्ने कुरा यो नीतिपद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, यस प्रकारका आदत र बानी व्यवहारहरू सभ्य मानिँदैनन् भन्ने सम्बन्धमा यस्ता कुराहरू त्याग्नु नै बेस हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नित्यच्छेदस्त्रीणानां धरणि विलखनं पादयो चापमष्टि दन्तानाम अल्पशौचं मलिन वसनता रुक्षता मूर्धजानां ये द्वे सन्धे चापि निद्रा विवसन शयन ग्रासातिरेक स्वाङ्गे पीठे च बाध्यम हरति धनपते केशवस्यापि लक्ष्मीम। यो अघिकै नीति पद्यलाई अझै विस्तार गरेर बताइएको यो अष्टरत्नको तेस्रो पद्य हो यो। यसको तात्पर्य हो मानिसले यी यस्ता चाहिँ असाध्यै मसिना कुराहरू गर्नु हुँदैन, त्यसमा ख्याल राख्नुपर्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताउन खोजेको हो। सधैँभरि मुखमा तिरिन लिएर चबाउने त्यो राम्रो हुँदैन अथवा तिरिन टोकिरहने कुरा राम्रो हुँदैन। खुट्टाको बुढी औँलाले जमिनमा केही लेखिरहने कुरा पनि राम्रो होइन। एउटा खुट्टामाथि अर्को खुट्टा च्यापेर बस्नु पनि राम्रो होइन। दाँतहरू सफा नगर्नु पनि राम्रो होइन। दाँत सधैँभरि सफा राख्नु पर्दछ। मैला लुगा लगाएर हिँड्नु राम्रो मानिँदैन। कपाललाई सफा चिल्लो नबनाउने कुरा पनि राम्रो होइन र बिहान र बेलुकीको सन्ध्यामा सुत्नु पनि राम्रो होइन। राति बिस्तरामा नाङ्गै सुत्नु पनि हुँदैन। हाँस्दा हाँस्दै मुखमा गाँस हाल्नु पनि हुँदैन। आफ्नै अङ्गमा बाजा बजाउने गरी अथवा आफ्ना हातले कुनै पनि अङ्गमा बाजा बजाउने जस्तो प्याट प्याट गरिरहनु पनि हुँदैन। र यी कुराहरू गर्नाले मानिसको शोभा अर्थात् व्यक्तित्व विनष्ट भएर जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, प्रतिस्पर्धा ठुला बडासँग नै गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ऐ तुरङ्ग कुरङ्ग शिशोर जवम जय चेदिह किम तव पौरुषम यदि विधात्री वसेन मनागपि स्खलसि विश्व विसार्यत क्षति। उद्भट सागरको यो 41औं पद्य हो। यो घोडालाई भनिएको कुरा हो। अरे घोडा, यहाँनिर तैँले हरिणका बच्चासँग दौडमा उसलाई जितिस् भने पनि कुनै पुरुषार्थ मानिने छैन। तर त्यस दौडमा कारणवश थोरै पनि पछाडि परिस् भने विश्वमा घोडाको जस्तो दौड भन्ने कीर्तिगाथा अवश्य क्षति हुनेछ। दर्शक महानुभावहरू, नीति वचनका प्रसङ्गहरू आजलाई यति नै। प्राच्य विद्या विज्ञानको उद्गमस्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुहरूबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्रका साथ म बिदा चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।